अब हामी स्कुल सास्नुमा पढ्यौँ बिहानै हो।
ल त है।
मर्निङमा चाहिँ अब गुड आफ्टरनुनमा त अब के पो गर्छु होला।
लु खिच्छ यहाँ, लु भाइलाई पनि खिच्दैन, कान्छी फोटो खिच्छ अरे।
बसेको खिच्नु होला है।
बसेको अब गुड आफ्टरनुनमा फेरि चिन्दैन नि हामीलाई।
आमासँग लु लु अगाडि
डान्स है।
एउटा चप्पल छैन।
खुट्टा पनि झर्दैन।
लु यहाँ चाहिँ हाम्रो दादाले डेकोरेसन गर्दैछ है। हजुर को आङी? ए भाउजूलाई होइन।
दुइटा बनाइदिएछ त। ए
यहाँ चाहिँ ऊ पापाले चाहिँ नानीको लागि डेकोरेसन गर्दैछ। के पो केन्जोको आज चाहिँ भात खुवाइ हो।
लु यहाँ बसेर भाइको पनि खिच्देऊ त लु, केन्जो भाइको। लु
के भएको
है आज।
ऊ पनि सानो नानी जस्तै।
त्यही त, म छक्कै परिसकेँ। मामला काम गर्नु दिएन।
डली ए हाम्रो बाबा पनि पो रहेछ यहाँ त।
हेर्दैन है।
म छु त यहाँ, म आज मलाई खिरको आइटम खिर बनाउनु अरे मैले हो।
आज चाहिँ बाबाले खिर बनाउनु पर्ने।
त्यो मलाई अर्डर दिइरहेछ। अलिक नुन हाल्नुपर्छ अलिक चर्को हो खिरमा।
के भन्दैछ?
नुनमा खिर हाल्छ अरे हौ।
नुनमा यता आङीलाई बोल्नु लगा।
आङीले चाहिँ के गर्नुहुँदैछ यहाँ?
अब मैले के गर्दैछु भने यहाँ अब हाम्रो आङीको नातिको चाहिँ भात खुवाइरहेछ है। त्यहाँदेखिको चाहिँ अब हामी घरमा सब काम छोडेर भए पनि हामी चाहिँ यहाँ काम सघाउनु आइरहेको छौँ। अरू बेला जस्तो जे भए पनि जसो भए पनि अब यता परेको बेलामा चाहिँ हामी आएर चाहिँ काम सघाउनु आएको। यति नै छ हाम्रो भन्नु। भन्नु आउँदैन नि त अन्त हामीलाई त।
र मलाई चाहिँ यहाँ खिरको आइटम दिइरहेछ, मैले भित्र तिखालालहरू मगाइरहेको छु हो।
खिरको लागि हाल्नुलाई।
खिरको लागि नुन र तिखाला चाहिँ मैले छिटो ल्याइदिनुपर्छ।
लु हाम्रो यहाँ डली म्याम चाहिँ आज पुरा खुसी छ नि नातिको है।
हजुर, मेरो नातिको आज भात खुवाइ हो। अन्त सबैले मेरो भान्जीको भ्लगलाई हेरेर सब्सक्राइब गरिदिनु होला है। अब लाइक सब्सक्राइब अरे अन्त कुनि के भन्छ नि हो।
नाति
खै के भन्छ म त बिर्सिहाल्छु हो।
अर्को नातिले टाउको कनाउँदैछ।
यसलाई चाहिँ किन झुन्डाइबसेको?
यो अर्को नाति फेरि यसलाई झुन्डाउनु पर्छ, यो फेरि अर्को छ हो। अन्त खै के गर्नु अब यस्तै छ। सबैले हेरिदिएर चाहिँ यसो बढाइदिनु है सब्सक्राइब। बोल्नु हामी त मुख लटपटिन्छ, म त छिटो बोल्छु हो। अन्त अब अहिले मेरो नातिको अब भात त्यो त खिलाउँदै गरेको चाहिँ फोटो मेरो भान्जीले भ्लग गर्छ कि मजाले हेरिदिनु होला सबैजनाले।
अब रोटीमा जाऊ कुखुरामा जाऊ।
लु त आज इस्कुसको आइटम रहेछ। रोटी पोल्दैछ अरे नि त यहाँ चाहिँ कहाँ रोटी पोल्दैछ? ए हाम्रो अरविन्द दादा रहेछ नि त रोटी पोल्नु चाहिँ। वा लु को कोले खानुहुन्छ आउनुहोस् है सेलरोटी। अरविन्द दादा त पुरा अर्डरमा बोलाउँछ होला है अरविन्द दादा।
पिर परिसक्यो नि हो मलाई त यहाँ त।
बोलाउँछ भनेर।
यो त अब मेरो त अब यो त हुँदैन नि, अनलाइन बुकिङमा मात्र हुन्छ नि।
कान्छी म आगो अलिकति बालौँ।
अनलाइन पो गर्नु छ मलाई त।
Online order.
धुवाले पनि तर रोटी पाक्यो आज।
अलिक बर्खा पऱ्यो कि अन्त दाउरा चिसो भयो, दाउरा त सुक्खै हो तर चिसो परिगयो हौ। त्यसले गर्दा अलिक धुवा धुवा भयो कि।
लु म सेलरोटी खानु आउँदैछु अहिले।
धुवाको रोटी भए मिठै हुन्छ होला हौ। लु।
यहाँ चाहिँ कुखुरा बनाउँदै रहेछ हाम्रो दादाहरूले। खै
यहाँ चाहिँ लु ब्रोइलरको आइटम छ यहाँ।
भात खुवाइको लागि।
भात खुवाइको लागि अब अहिले पोलेर भर्खर अब एकछिनमा अझै बाँकी छ 5वटा जस्तो हो, पिस पिस गर्नुपर्छ, विन्स फाल्टै निकालिदिनुपर्छ।
यो चाहिँ आगो नबलेको अवस्था हो।
ए आगो नबलेको अवस्था है, बर्खा भएर पो त यो आगो नबलेको, चिसो भएर। ल बनाउँदै गर्नु है।
हुन्छ।
हाम्रो बाबाले चाहिँ खिरमा ऊ तिखाला तिखाला नुन हाल्नु,
तिखाला ल मैले उयो खिरको लागि तिखाला नुन म असुलेको छैन।
नुन। नानी हाम्रो केन्जोको भात खुवाइको जुत्ता चिटिक्क। अब यो कति दिन पनि हुँदैन नि है, लाउँछ अब बढी त हाल्छ।
कति पनि हुँदैन, एकछिन लाएर यो अब बढ्ने नानीहरूलाई त हुँदैन नि।
ऊ झन् कत्रो डल्लो न डल्लो भइहालेछ हो। यो चाहिँ टोपी, खै टोपी हेरौँ।
त्यो चाहिँ लुगा अरे।
आमै टोपी
सानो न सानो हेर्नु अट्दैन यो पनि सानो होइन नि।
नापेर ल्याइदिएको होइन अन्त। वा क्युट त क्युट है, हुन्छ हौ लाउने नि त होइन उसले।
तर हुन्छ
यो चाहिँ लुगा अहिले हेरौँ होला यो लगाएर।
एकैछिन यस्तो मात्रै
ल यी दामी डेकोरेट गरिहाल्नु भएछ केन्जोको पापाले।
टिकाहरू पनि बनाउँछ होइन?
टिका हजुर, यो दैलो हेरे सुता त्यसको फोटो।
ए यहीँ छ।
अगर तुम साथ हो। अझै बनाउँदो रहेछ दादाले चाहिँ यहाँनिर।
बहिनी हेर्नु।
लु यो चाहिँ हाम्रो लोकल त भन्नु मिलेन, पोल्ट्री।
पोल्ट्री ब्रोइलर।
ब्रोइलरको मासु।
अब चाहिँ फोरफार हो नि त हो।
नाक्पा चाहिँ बनाउँदैन?
बनाउनु छैन, नाक भएन हौ, कर्ची मर्ची।
कर्ची मर्ची। ए त्यो उयो त बनाउँदैन, वाचिपा चाहिँ
बनाउँछ। पाठ ल हामी अब यतै बढ्दैछौँ।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. आज चाहिँ हाम्रो नानी केन्जो तामाङको राइस फिडिङ हो। नखाऊ नखाऊ नखाऊ। हेर्नु भाउजू, राइस फिडिङमा त जुत्ता खानु पो बिर्सिछ त नानीले त।
सु फिडिङ।
सु फिडिङ पो भइरहेछ त।
पुरा बिजी छ, पुरा बिजी छ जुत्ता खानुमा। लु ए।
Thank you भन।
म लान्छु ल नानी, यो ल म लान्छु ल। बोल्छ?
आमा बाबा मात्रै भन्छ अरे हौ, अरू भन्दैन अरे हौ।
होइन, बोल्छ। कति वर्ष, कति पुग्यो? भनेपछि 1.5 वर्ष पुगेछ है। ए रिया,
दिनु भन, दिनु भन, दिनुहोस् न भन न।
कस्तो मोटो थियो, यत्रो भयो। के भयो यहाँ आँखामा उसको?
चिलेछ हौ के
ए हेर अम्बो गाला। नचक नचक।
नानीले हेरेको।
पो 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 पो।
कुखुराको मासु,
कुखुराको मासु,
तिम्रो यो लेग पिस, दाल भात, इस्कुसको सब्जी।
लेग पिस, दाल भात, इस्कुसको सब्जी, अन्त सेलरोटी, खिर नभनेको बिर्सेको मैले।